तपाईँले टुङ्ग्याउनु दिनु भएन। सुशीला कार्की जुन प्रधानमन्त्री बनेकी छन् हैन, उनले यति 3 महिनाभित्र, यहाँ सुन्नुहोस् क्लियर कुरा, तपाईँलाई 6 महिनाभित्र चुनावको कुरा छ यहाँ, 3 महिनाभित्र राज संस्था, संवैधानिक राज संस्था उनले यदि गर्न सकिनन् भने सुशीला कार्की आफै पदबाट च्युत हुन्छन्, यिनको तुरन्त विरोध आएर यिनी हट्दछन्। यो कसैले हानेको जालको लगानीमा त्यो वस्तु ल्याउनु छ, त्यो वस्तु ल्याउन त्यो संस्थालाई ल्याउन यदि नसके जो कोही पनि त्यहाँ तुरुन्त यो 6 महिनाभित्र चेनफेन हुन्छ र जान्छ। सेनामा टेक अफ लिन्छ सेनाले, विरोध भइसकेपछि दलदल विरोध,
सेनाले टेक ओभर गर्छ।
दलदल विरोध हुन्छ, जेनजीले अर्को विरोध भन्छ होइन। सबै पार्टीहरूले चाहिँ संविधानकै मार्फत जानुपर्छ भन्छ। अहिले त संविधानको चाहिँ प्रायः जस्तो 95% मृत्यु नै भइसकेको छ। आन्दोलनले फाल्ने हो कि जेनजीले पनि अबले पनि उसको चाहिँ अर्को तरिकाको चाहिँ इतिहास निस्क्यो भने जेनजीले पनि धक्का पाउला। अब ताल पऱ्यो एमाले र कम्युनिस्ट काङ्ग्रेस मिलेर चाहिँ जेनजीसँग लडाइँ गर्ला। यो अब अवस्थामा 90 दिनभित्र यो गन्जगोलभित्र कुनै संस्था खडा गर्नु छ, संवैधानिक राज संस्था यदि खडा भएन भने 90 दिनभित्र यी सुशीला कार्की पदच्युत हुनेछन्। यानि कि गराइ जसले गर्नलाई ए बाबा तपाईँले त्यो काम गर्न नसकेपछि तपाईँलाई म किन त्यहाँ राख्छु? सुशीला कार्की आफ्नो मनले, आफ्नो खुसीले, आफ्नो भाग्यले बनेको प्रधानमन्त्री हो। अहिले क्रिस्चियन राष्ट्र गर्नको लागि क्रिस्चियन धर्म छिराउनलाई आएको 10 मिलियन डलर, यो के अरे यो यति मिलियन डलर कति आएको डलर, यो थुप्रो आएको थियो अरे होइन। मलाई यो खबर आएको थियो, पहिले नै आएको थियो दिल्लीतिरबाट होइन। यो कसरी आयो त भन्नुहुन्छ भन्दाखेरि जब उताको डलर ल्याउने दलाई लामा हुन्, कसले दियो पहिला आशीर्वाद सुशीला कार्कीलाई? दलाई लामाको इन्डिया हुँदै नेपाल छिरेका हुन्। त्यो पैसाहरू शिक्षक महासङ्घले पनि भेटेको छ। सुन्नुहोस्, यहाँ हिन्दू को को भयो धर्मको मन्त्री प्रधानमन्त्रीहरू मन्त्रीहरू देख्नु भएको छ, तिनीहरूले पनि भेटेको छ। डाइभर्ट भयो क्या, जुन वस्तुलाई लगानी गर्नको लागि उसले फालेको पैसा इन्डिया आएपछि डाइभर्ट भयो। यहाँ के भयो, मौकामा चौका धमिलो पानीमा त्यतिखेरै राज संस्था, संवैधानिक राज संस्था हाल्नु पर्यो। र संवैधानिक राज संस्था नै हिन्दू राष्ट्र नै गरेर हिरेन्द्रलाई राजा बनाउनको लागि अहिले को को भएको छ ल भन्नुहोस् त मन्त्री भन्दा सुरु कसले गर्यो अन्त्य कहाँ गएर हुनुपर्छ भन्ने कुरा चाहिँ विशेष हो। नत्र बिचमा घटना घटिसकेपछि बाटो खोज्ने होइन, बाटो खोजिसकेपछि घटना घटेपछि यहाँ पनि अर्को घट्यो भन्नु यो चाहिँ होइन। अब घटेपछि घट्यो घट्यो, घट्नुभन्दा अगाडि के गर्ने, त्यसको लागि सचेतना के गर्ने, यो घटेको के कारण के गर्न लागि हो, यति हो होइन। 6 महिनाभित्र न 6 महिनामा चुनावै हुनेवाला छ यहाँ, त्यो पनि हुनेवाला छैन होइन। कुरो बुझ्नु भएन, क्लियर चाहिँ यहाँबाट छ
इन्डियाले यहाँनिर खेलेपछि अलिकति डाइभर्ट भयो मुद्दा तपाईँको भनाइअनुसार।
बस बस। र उसले योमा राज संस्था हाबी भएन भने खेल चाहिँ अहिले सुरु भइरहेको छ।
हजुर हजुर।
अब खेलिन्छ, 90 दिनभित्र खेलिन्छ यो चाहिँ होइन। यसमा अब राज संस्थापट्टि घुमेकै यो हर्क साम्ताङलाई नरुचाउनु, प्रधानमन्त्री कुलमानलाई पनि नदिनु, बालेनले कुरा बुझेर साइड लाग्नु, त्यसो 6 महिने हो मैले यो भ्याउँदिनँ होइन, यो विध्वंस छ, फेरि बाध्यताले यो पनि घोक्रेर आइपुग्यो। गरेको एउटाले गर्नुपर्ने यो। अब यहाँ चाहिँ संवैधानिक राज संस्था हाल्न पऱ्यो भने त तुरुन्तै विरोध आउँछ, म फोक्लिन्छु, मेरो भइरहेको पनि चाहिँ बदनाम हुन्छु, ऊ पन्छ्यो होइन। घुमाएर फिराएर के गर्यो त भाषा भेष सबै मिल्ने भएको भएर सुशीला कार्कीलाई, जब सुशीला कार्कीलाई भइसकेपछि हर्क साम्ताङ एकछिन पनि बसेन काठमाडौँ, किन भन्दा उनीहरू जुन वेले आएको थियो त्यो वे अन्तै मोडियो भन्ने कुरो थाहा पायो। हर्क साम्ताङ तुरुन्तै गइहाल्यो, गिटार बजाउनु थाल्यो उहाँ गएर होइन। किन भन्दा उसले गिटारबाट व्यङ्ग्य गर्यो। उहाँहरूलाई सलाम छ उहाँहरूको कामको लागि, तर धर्ममा चाहिँ अब यहीँबाट सोधिदिनुहोस् न, हर्क साम्काङको हजुरबाउ जिजुबाउ क्रिस्चियन हुन्, उहाँलाई सोधिदिए कुरा। यो पुर्खौली पुरातन धर्म, हाम्रो सृष्टिको जिजुबाजे कुकुरबाजेहरूले मार्दै मान्दै आएको धर्म छोडेर हामी पैतृक धर्म अपनाएर हामी जानकार हुन्छौँ भनेर भन्छौँ भने हामी त मान्दैनौँ।
यो तपाईँले बडो रोमान्टिक प्रसङ्ग पनि र अलिकति त्यो
यिनले 6 महिनाभित्र आन्दोलन समार्ने कि चुनाव गराउनुपट्टि लाग्ने। जो हिजोका भस्मासुरहरू थिए खरानीबाट पनि फेरि निस्किने होइन।
हजुर हजुर।
जेनजीलाई 60% हाम्रो धन्यवाद, 40% गलत भयो। जो कोही पनि पुस्ताहरूले आफ्नो हजुरबाउ जिजुबाउहरूले मानेको धर्म मानौ, हाम्रो भनाइ यहाँबाट हो। ताकि परिवर्तन हुँदैमा यो धरती धर्म सूर्य परिवर्तन भएको छैन, हाम्रो भनाइ यहाँबाट हो होइन प्रत्येकलाई। तर उसले जे जति गरेको थियो नेताहरूको अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार, बलात्कारको पराकाष्ठ त हो नि यो त होइन। यसैले अब पुलिसले पनि जनतासँग गर्नुपर्ने र जनताले पनि पुलिससँग गर्नुपर्ने सम्भाव पनि मिल्छ। होइन भने पुलिसलाई तपाईँले हजुर सर भन्नुभयो भने उसको भाषा चाहिँ के रे भन्ने आउँथ्यो, लेभलमा आयो यो पनि। नेता हुन नेपालमा यस्ता पनि रहेछन् भनेर छिमेकी पनि डरायो, नेपाली मात्र होइन नेता बन्न पनि डरायो, घुस खान पनि केही डरायो। अब केही कम हुन्छ होइन, तर फेरि घुमे फिरे रुम्जा टार भएर यो पुरानो खरानीबाट जन्मिएर फेरि खरा भस्म भइसकेको नि फेरि निस्केर जन्मिएर यिनीहरूले नै त्यो खरानीबाट टुसा निस्केर पालुवा हाल्यो भने चाहिँ यो देश फेरि 20 वर्ष दलदलमा जान्छ। यसैले यो अवस्थामा दैविक शक्तिको आधारद्वारा अनेकतामा एकता, यो भविष्यलाई काम लाग्ने कुरा गर्दैछौँ हामी। भोलिलाई जातको अनेकता, धर्मको अनेकता, पार्टीको अनेकता, ए राजा राख्ने कि नराख्ने, ए राजा चाहिन्छ कि चाहिँदैन यो देशमा, ए नेता चाहिन्छ कि चाहिँदैन यो देशमा, संविधान चाहिन्छ कि चाहिँदैन यो देशमा, विकास चाहिन्छ कि चाहिँदैन यो देशमा, कि विरोध मात्रै चाहिन्छ? विरोध मात्रै खोज्या हो। हालत चाहिँ यही हो नि यो। यदि विरोध नखोजिकन अनेकतामा विभाजन भएको विरोधलाई एकतामा ल्याउने हो भने फेरि पनि भन्दैछु, 1 2 3 आउनुहोस् यो योगीसँग। एउटा सानो कुरा चित्त दुखेको कुरा गर्छु। दरबारमा यानि कि निर्मल निवासलाई हामी योगी भयो भने हाम्रो कर्तव्य यो कान्तिपुर नगरीमा केही धर्मको हाम्रो कर्तव्य छ भन्न सूचकको लागि हामीले पत्र पठाएको थियौँ। रमाइलो भएको रहेछ अहिले त्यहाँ त। पहिला चाहिँ दरबार सुरा र सुन्दरीले बिग्रिन्छ अरे भन्ने सुन्दै पनि आएको हो। अहिले त दरबारका सचिवहरूका सुरा र सुन्दरीलाई सोधेर मात्रै त्यो पत्र ज्ञानेन्द्र कहाँ पुग्ने गरेको छ। त्यहाँ वरिपरिका भाइ केटाहरू हामीलाई नचिन्ने को छ र होइन? वरिपरि सिधै पसलै अगाडिका भाइहरू, जेरी पसले मोमो पसले केटा भाइ केटाहरू हाम्रै छन् त्यहाँ। कालेर जानुपर्ने लाने भोलिपल्ट बिहान चाहिँ मुखसुख धोएर चाहिँ सरकार हजुर त उहाँ त देशभक्त, राजभक्त, राष्ट्रभक्त, उहाँ चाहिँ उहाँले कतिजना ल्याउन सक्नुहुन्छ? होस्, राम्रो होस्, नेपालको चाहिँ शान्ति सुव्यवस्था कामै होस्, नेपाली जनताले दुःख नपाउन् भन्छ उत्तर। हाम्रो उत्तरले कहिले को भलो चिताएकै छैन।
हजुर,
यहाँ उसलाई पनि बेला बेलामा के अरे चाहिँ उचालेर चाहिँ नेपाल भूमिमाथि नै आक्रमण गर्ने र भूमिमाथि नै आफ्नो सिमानामा गाप्ने काम चाहिँ हामीलाई चाहिँ धेरै जस्तो दक्षिणपट्टिबाट अमेरिकाले यो देश बोकेर लिएर जाने होइन, चाइना र भारतले जस्तो होइन। अब इन्डियालाई फाइदा यो छ, हिन्दू राष्ट्र नेपालमा होस्, राजा चाहिँ हामीले भने जस्तो होस्।
त्यो चाहन्छ आजको दिनमा पनि।
हिजो पनि त्यही चाहन्थ्यो र आज पनि यही चाहन्छ, भोलि पनि त्यही नभइकन उसले हदपति राजसत्तालाई स्वीकार्दैन, राजालाई स्वीकार्दैन, हिन्दू राष्ट्रलाई चाहिँ स्वीकार छ भारतले। यो क्लियर भ्रममा नपर्दा हुन्छ नेपाली जनताहरू। एक दोस्रो, यहाँ विवाद भएकै एउटै दुइटै कुराबाट छ। विदेशी चाहन्छ आफूमुखी बनियोस्, राजसंस्था आयो भने हामीले भनेको बनियोस् होइन। यसैले त हामी बारम्बार अस्ति पनि भने, नाक र मुख छँदा छँदै कुन जातिले पानी खाने, बाउ र हजुरबाउ छँदा छँदै नाति राजा बन्ने, विदेशीको भनाइ। नेपाली जनता त्यो चाहँदैन। त्यस कारणले नेपाली जनताले बनाएको राजसंस्था संवैधानिक या राजतन्त्र कि विदेशीले बनाइदिएको संवैधानिक राजसंस्था, स्थितिले जन्माएको परिस्थिति, कुरा यति छ, अरू कुरा जान्दिनँ। स्थितिले जन्माएको परिस्थितिलाई सँगाल्न बसेका अगाडि सरेका प्रधानमन्त्री या राष्ट्रपति बरु मलाई मार, म राजीनामा दिन्न, अरू हेलिकप्टरमा भागे नि भागोस्, अरूलाई कुटे नि कुटोस्, बल्लु मलाई मार, म यो संविधान छोड्दिनँ, म राजीनामा दिन्न। यो होइन राष्ट्रपतिले भनेर बचाएको यसलाई। अरू भाग्दा सर्टकट कुरा, सर्टकट राष्ट्रपतिले बचाएको कारणले नै कि चलो के भयो त भन्दा यो आन्दोलनै मोडियो के अन्त सिधा कुरा गर्दा होइन, ल्याउन गरेको हिरेन्द्र सहितको हिन्दू राष्ट्र, हिरेन्द्र ल्याउनलाई अमेरिकाले जति भए पनि दिने, धर्मनिरपेक्ष लागू गर्ने, सर्वधर्म रक्षणमलाई लागू गरेर क्रिस्चियन धर्मलाई पनि लालमोहर लगाउने। जेनजीको भनाइ पनि यहाँबाट छ नि, एउटा मात्रै दुईवटा मात्रै छैन त्यहाँ। अर्थ त्यो सबै सर्वधर्म रक्षणम तीर्थ भने क्या, सबै सर्टकट भाषा यो सर्वधर्म रक्षणम, यो क्रिस्चियन, यो बुद्ध, यो मङ्गोल, यो हिन्दू, यो होइन, सबैको धर्म रक्षा गर्ने के संवैधानिक राज संस्था हिरेन्द्र राजा, यसको लागि आएको पैसा।
त्यो भएन भने के हुन्छ?
यो भएन भने 90 दिनभित्र चुत भइहाल्छ नि। के गर्न आएको? यो नभएपछि जुन काम अराएको त्यो काम गर्न नसक्ने खेतालालाई किन राख्ने पैसा तिरेर? यही हो प्रश्न हो। यो कुरो सबै बुझेर नै के भएको थियो? अरे गृहमन्त्रीले जेनजीको आन्दोलनको लागि लाठीचार्ज गर भनेको थियो, सिधै आदेश थियो, लाठीचार्ज पनि नगर्नु, त्यो घेरा पनि तोडेर भित्र जान दिनु। जब आन्दोलनले उग्र रूप लिन्छ त्यतिखेरको निर्णय भनेको यो चाहिँ के अरे महिषासुर जसरी चाहिँ मडारिएर आएर सबैलाई लडाउने, ठोक्ने, पिट्ने, खोला खोला कुदाउने, हेलिकप्टर उडेर भाग्नुपर्ने, देश छोडेर अन्त गएँ भनेर चाहिँ लुकिया ठाउँमा पनि आफूले चाहिँ लोकेसन दिएर पनि मार्लान् भनेर चाहिँ जनतालाई पनि थाहा नदिकन गुप्त भएर बस्नु परेको अर्थ यिनीहरूले के त भन्दा कानुनबाट खोजे, पढाएर खोजे, यावतबाट गर्न आएको यही हो। यो देश यति परिपूर्ण सृष्टि उत्पत्तिको धर्मलाई यति मानेन भने यहाँ बुद्ध बुद्ध मङ्गोल मङ्गोल सबै यावत यी लड्नेछन्। यसैले फेरि पनि भनेको हुँ, अनेकताको एकता होइन, अनेकताको एकता भनेकै सृष्टि उत्पत्ति धर्मसहितको राजा रङ्ग फकिर होइन, सबको साझा होइन, यावत न नेता रहन्छ बाँकी न नियम रहन्छ बाँकी। धर्मको आधारद्वारा देश चल्यो यदि भने त्यसमा रामराज्य हुन्छ र गर्नुपर्छ, धर्म आधार चल्नुपर्छ भन्ने हाम्रो प्रेसर हो पहिलादेखि। अब अहिले फेरि पनि भन्दैछु, लडाइँ हुने भनेको त जात र धर्ममै हो होइन। अहिले वास्तवमा भन्ने हो भने यो सुरु भएको यति थियो भने धार्मिक युद्धमा परिणत हुन्थ्यो, यो पनि पक्का हो। किन भन्नुहुन्छ भनेदेखि यो युद्धको परिणाम घुम्छ भनेर नै भारतले घुमाएर नै लिएर गएर सुशीला अगाडि सारेको हो। अब तपाईँलाई थाहा छ नि त सुशीलाको श्रीमानको, सुशीला कार्की कहाँबाट चाहिँ राजनीति सुरु गरेको हो। त्यो राजनीति सुरु गरेर लिएर गएर राजनीतिबाट परिपक्व पाक भएर न्यायालयको मालिक भएको हो होइन। अब उहाँहरूका श्रीमानले कहाँ केसम्म नेपालमा गर्नै नगरेको इतिहास शुद्ध चाहिँ प्लेनलाई घुमाएर लिएर गएर लुट्ने काम पनि गरेकै हो होइन। हामीले 36 सालको जन्मसङ्ग्रहदेखि नेपालको हालत हेरिरहेछौँ होइन, अहिले 82 सालसम्म होइन।
हजुर हजुर।
भन्दाखेरि त के त भन्दाखेरि कसरी ल्याएको छ, कसले बनाएको छ भनेदेखि नेपालको नेता जनता काम पैसा लिने हो, मासु भात खाने हो, भोट हाल्ने हो, ये भन्नेले गरिदियो होइन। खुसी पनि भए। हाम्रो तर्फबाट योगीहरूले भन्दा 60-40, 40% ठिक भयो, 60% बेठिक भयो हाम्रो ढङ्गले भन्दा। अब तपाईँहरू र जनताले सोधेको कुरा, यिनीहरू अब पलायन भए, अब नयाँ मुख आउँछ देशमा पनि, अब यिनीहरूको कारणले पनि सिकेर र सिकिने सचेत हुने व्यक्ति आउँछ भन्ने जुन तपाईँहरूको आकाङ्क्षा, मनोकाङ्क्षा र आशा या भरोसाहरू तपाईँहरूले पाल्नु भएको छ, यो चाहिँ बेकार हो। जुन कुरो भन्नु नि, खेल त भर्खर सुरु भयो, के भन्नुभएको तपाईँले? भर्खर सुरु भयो भने सुरु नै भर्खर भइरहेछ होइन, तपाईँहरू अन्त्यको कुरा गरिदिने भए होइन। भन्नुहोस् त, यो 6 महिनाभित्र के सर्वस्व पाइसक्ला, सर्वस्व गरिसक्ला? भर्खर त सुरु भयो, सुरु भर्खर भयो। दोस्रो स्टेपको सुरु, दल दल आफै जुझ्नेछ, दल दल भएर हेर्नुहोस् न, जेनजीले लगाएको आगो फेरि यिनीहरू दल र पार्टीको भातृ सङ्गठनले बाँकी रहेको लाउँछ अब यिनीहरू। अनि सर्वसाधारण जनता र त्यो संसद एउटै भएन।
अनि त्यतिखेर जाल हान्नेले कतिखेर हान्छन्? यसको लागि यो 2 नम्बर स्टेप। तपाईँहरूलाई त पर्वत ढलेर आए जस्तो देख्छ त्यो स्टेप देख्यो भने। यो त सुरु हो भर्खर, तर सुरु अर्कैले गर्यो, हाइज्याक चाहिँ अर्कैले गर्यो क्या फेरि यहाँ यस्तो भयो क्या, यो गेम यस्तो हो। तर अन्तिममा चाहिँ गएर घुम्ने चाहिँ ती नै हो, फेरि
घुम्ने चाहिँ त्यही वरिपरि हो,
ती नै हो। हो भन्दा यो सुरु भयो, आत्तिनु पर्दैन होइन। भन्दाखेरि हाम्रो अर्को हिसाबले हेर्दाखेरि एउटा झिल्का हो, यो झिल्काले त्यति भयो
अर्को झिल्का योभन्दा खतरनाक हो।
पक्का पक्का। यति सेनाले 10 बजे टेक अफ गरेर भोलिपल्ट यति राष्ट्रपतिलाई जिम्मा लागेको थिएन, यो संसद बचाउने व्यक्तिलाई जिम्मा लागेको यति थिएन भने दोस्रो नभइकन तेस्रो हुन्थ्यो फेरि एकैचोटि। किन भारतले पनि बोलाउने साथै म तुरुन्तै पठाइदिन्छु सेना भन्दै थियो, अमेरिकाबाट नि आएर टक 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 आफ्नो आफ्नो ठाउँमा बसिसकेको थियो।
तम तयारी थियो उनीहरू।
तेस्रो एकैचोटि हुन्थ्यो होइन। तर यहाँ के गर्यो भन्दा अघि नै भन्ने सेनाले असाध्यै नै रोल खेल्यो। कुरा यहाँबाट हो, सेनाले रोल खेल्नको कारण तपाईँले लगाइदिएको कालो दाग सेनाले बोक्छ, तपाईँले गरेको हत्या उपद्रव आदेशमा दुनियाँभरिको चाहिँ मरेकाहरू सेनाले बोकेर चाहिँ समाधान गर्छ। मलाई गोली हान्नु बरु म त संविधान छोड्दिनँ भन्ने त छँदैछ नि। राष्ट्रपति बुढेसकाललाई बल्ल बल्ल खान पाएको, कहाँ छोड्छु, जुगाले बरु रगत छोड्ला म छोड्दिनँ भनेर बजाएको छ नि अनि उहाँहरूलाई त केही भन्नै पर्दैन। मसँग चाहिँ 4-4 हजारजना भोट छ हजुर, मेरो क्रिस्चियन धर्म लागू गरिदिनु पऱ्यो भने ल्याउनुहोस् भन्छ, छाप हान्न पठाइन्छ। उहाँहरू त सजिलो छ, तर सेनाले कुरो बुझ्यो
ए सेनाले कुरो बुझ्यो यहाँनिर।
हो। त्यस कारणले गर्दा यहाँ सेनाले धेरै कुरो बुझेको छ, यता भित्रको प्रेसर, उता बाहिरको प्रेसर र अमेरिकाको प्रेसर सबै यो बुझेर नै ला तुरुन्तै। यति थिएन भने यो देशमा यतिखेर तपाईँ हामी आइडी कार्ड बनाएर अमेरिकनले सिग्नेचर गरेको आइडी कार्ड लाएर तपाईँ मकहाँ आउनुपर्ने हुन्थ्यो। अब त सेनाले नै यति टेकर भइरह्यो भए होइन, जेनजीको आन्दोलन समर्थन गरेर कि त राष्ट्रपतिलाई हातखुट्टा बाँधेर लाइन्थ्यो, कि त राजीनामा गरेर लाउँथ्यो, संविधानविहीन देश हुन्थ्यो, दलविहीन हुन्थ्यो। त अलिकति के गर्नु त टाँसो लगाएर जेनजीले पनि पदमा जान्छु भन्दा भन्दै राष्ट्रपति कहाँ गएपछि पदमा नजाने प्रधानमन्त्री बनाइदिएपछि भन्यो, ऊ पनि पन्च्यो। किनभने उसले पनि चाल बुझ्यो। अब सुरु मैले गरेँ, अन्त त अर्कोले पो गर्ने भयो, साला साइड लाग्यो भने ऊ पनि लाग्यो होइन। फेरि पनि भन्दैछु, यो देशमा शान्ति व्यवस्था ल्याउनलाई क्रान्तिको सुरु चाहिँ गर्यो कसैले होइन, शान्तिबाट होस् क्रान्तिबाट होस् या उपर निचे जहाँबाट होस् होइन, अन्त्य चाहिँ हामी गर्छौँ फेरि यो। किन किन जब जातित्व दण्ड हुन्छ नि तपाईँले गर्नुहुन्छ, यो संविधानमा क्रिस्चियन धर्म पनि परिपूर्ण नेपाल हुनेछ भनेर भने तपाईँको क्यामेराले गर्नेछ, अनि त्यो अन्त्यको लागि तपाईँ पनि उठ्नुपर्ने हुनेछ।
अन्त्य तपाईँहरूले गर्ने।
अब भन्नुहोस्, तपाईँ हामीले गरेको कि मैले गरेको कि तपाईँले गरे? यो सारा नेपालीले त्यसको लागि उठ्नै पर्नेछ। यो भविष्यवाणी शिव निराकारी बाबाको यो लेखेर राख्नु होला। यो देश मैले योभन्दा 5 वर्ष अगाडि भनेको थिएँ मैले, महाराज यहाँ त खिचडी भइरहेको छ, सबै कुरो एकै थालमा पकाएर राखिदिएको छ, भन्छ छानेर खानुहोस्। अनि हाम्रो राजनीतिक विश्लेषकहरूले के विश्लेषण गर्छन्? घटेपछि घटिसक्ने, कम्तीमा दूरदर्शी भएर भोलि के हुन्छ र 6 महिना अगाडि के पछाडि के हुन्छ भन्ने त सोचेर गर्नु पर्यो। अनि कसैको टिभी हेरेको कुरा हेर्ने, ल्याएर डबिङ गर्ने, बोल्ने, समाचार हेरेको कुरा बोल्ने, ल्याएर डबिङ गर्ने, अनि यिनै नै हुन्, यिनै यही त हुन् विज्ञ र विद्वान भनाउँदाहरू होइन। यिनलाई थाहा छैन होला कति वर्ष लगाएपछि दारी फुल्छ भन्ने कुरो, अर्काको कुरा काट्दै ठिक्क छ यिनीहरूको होइन। त्यस कारणले गर्दा नेपालमा दोस्रो धर्मजङ्ग्य जन्मिन्छ महाराज। त्यो धर्मजङ्ग्य भनेको हामी ल्याउन सक्छौँ अवस्था यो। र जुन अहिले नेपाली जनताहरूले आशा भरोसाको एउटा यो टोकरी बनिरहेछन्, यो आशा भरोसाको टोकरी नेपालको लागि होइन, नेपालीको लागि पनि होइन। कसैको डिजाइनमा सुरु भएको, कसैको डिजाइनको लागि पूर्ण गर्नलाई काम गर्नको लागि पदहरू आफ्नो ठाउँमा पुगेको छन्।